पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 29 असाढ 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, शिव बाबालाई यो आशा पनि छैन कि बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। शिव बाबालाई यो आशा पनि छैन कि बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। शिव बाबा कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। हैन, बाबाले भन्नुभयो, बाबाले अहिले आएर हामी बच्चाहरूलाई जो पालना दिने कर्तव्य गरिरहनु भएको छ, पढाउने कार्य गरिरहनु भएको छ, जुन सेवा बाबाद्वारा अहिले भइरहेको छ, आफ्नो तर्फबाट बाबाले हामी बच्चाहरूको निमित्त कर्तव्य गरिरहनु भएको छ। तर यसपछि बाबाको हामीप्रति यो आशा छैन कि भोलि गएर ठुलो भएर बच्चाले मलाई हेरुन्। जसरी लौकिकमा त, हैन, मातापिताको आशा हुन्छ, बच्चा बच्चीले मलाई वृद्ध अवस्थामा हेर्लान्, हैन, भनेर आशा हुन्छ। तर शिव बाबालाई त्यो आशा छैन। एक त बाबा निष्काम सेवाधारी हो, आशा हुने कुरा भएन, अर्को बाबालाई आवश्यकता पनि छैन। बाबा शरीरधारी होइन, बाबा वृद्ध हुनुहुन्न, हैन, बाबा त सदा ही, हैन, ज्योतिबिन्दु आत्मा। त परमपिता परमात्मा यति बेला ब्रह्म बाबाको तनमा आउनुभएको छ, पढाउनुहुन्छ, फेरि परमधाम जानुहुन्छ। त बाबा निष्काम सेवाधारी हुनुहुन्छ। जुन सतयुग बाबाले तयारी गर्दै हुनुहुन्छ अहिले बच्चाको माध्यमले, त्यो सतयुगमा पनि शिव बाबा आउनुहुन्न। शिव बाबालाई आफूले गरेको अहिलेको कर्तव्यको कुनै पनि फलको आशा छैन, कामना छैन। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। प्रश्नमा, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको ठुलो ग्राहक हुनुहुन्छ कसरी? भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको ठुलो ग्राहक हुनुहुन्छ कसरी? बाबा, शिव बाबा, भोलानाथ बाबा हामी बच्चाहरूको ग्राहक कसरी हुनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ, बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। अहिले यति बेला विभिन्न कुराले, हैन, व्यर्थ कुराहरूले, व्यर्थ कुराहरूको प्रभावले कमजोर भएको मन, हैन, अपवित्र भएको मन, हैन, बाबा यो मन तपाईँको भन्छौँ। विभिन्न तरिकाले लोभ गरेर गलत तरिकाले पनि कमाइरहेको धन होला, यो धनलाई बाबा यो तपाईँको भन्छौँ। र यो रोगी शरीरलाई, हैन, पुरानो शरीरलाई बाबा तपाईँको भन्छौँ। र बाबाको कार्यमा लगाउँछौँ हामीले पुरानो तन मन धन, सबै पुरानो हामीसँग जे छ, हैन, सब पुराना कुराहरू बाबाको नाममा हामीले दान गर्छौँ, सफल गर्छौँ, प्रयोग गर्छौँ, या पुराना संस्कारहरू पनि बाबाको नाममा छोडिदिन्छौँ। तर बाबाले हामीलाई नयाँ संस्कार दिँदै हुनुहुन्छ। अनि यसपछि सतयुगमा जब जान्छौँ, आत्मामा जब नयाँ संस्कार हुन्छ भने त्यसको आधारमा हामीलाई नयाँ तन प्राप्त हुन्छ, स्वस्थ तन प्राप्त हुन्छ, अपार अथाह अतुल धन सतयुगमा प्राप्त हुन्छ, निर्मल मन हुन्छ देवी देवताहरूको, सुन्दर पवित्र मन हुन्छ। यसरी सतयुगी जीवन जो बाबाबाट हामीले प्राप्त गर्दैछौँ, त्यसको लागि अहिले पुरानो जीवन हामीले परिवर्तन गर्दैछौँ, बाबाको कार्यमा प्रयोग गर्दैछौँ। बाबा यो सबै कुरा तपाईँको, यो जीवनमा यो सबै कुरा हामीसँग जे छ बाबाको पुरानो लिएर नयाँ दिने भनेपछि कति भोला ग्राहक बाबा हुनुभयो त। बच्चाहरूसँग पुरानो लिनुहुन्छ अनि बाबाले हामी सबैलाई बच्चाहरूलाई नयाँ दिनुहुन्छ। यस अर्थमा शिव बाबा भोलानाथ भोला ग्राहक हुनुहुन्छ। गीत छ, भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। यो गीत भक्ति मार्गमा गाउँछन्। जति पनि गीत छन् ती सबै भक्ति मार्गका हुन्। बाबाले यो साकार मुरलीमा दिइने हामीलाई ज्ञान बुझाउनको लागि उदाहरणमा प्रयोग गरिने गीतहरू भक्ति मार्गमा बनेका गीतहरू हुन्, हैन। अहिले त बाबाको धेरै गीतहरू निस्केको छ। पहिला पहिला सुरु सुरुमा यी गीतहरू यसरी साकार ब्रह्म बाबाको पालामा प्रयोग हुन्थ्यो। तिनको अर्थ पनि बाबाले यहाँ सम्झाउनुहुन्छ। ती गीतहरूको अर्थ बच्चाहरूले पनि जान्दछन्। भोलानाथ कसलाई भनिन्छ? देवताहरूलाई भोलानाथ भनिँदैन। गायन पनि छ, सुदामाले दुई मुठी अन्न दिए अनि उनलाई के प्राप्त भयो? महल प्राप्त भयो। दुई मुठी अन्नको बदलामा महल प्राप्त भयो सुदामालाई। यो गायन छ भक्ति मार्गमा। त्यो पनि कति समयको लागि? एक जन्मको लागि मात्र होइन, 21 जन्मको लागि प्राप्ति भयो। अब बच्चाहरूले बुझेका छन्, बाबा आएर हामीलाई अवश्य पनि हिरा जवाहरातका महल दिनुहुन्छ। के को सट्टामा दिनुहुन्छ? हैन, हामी हरेकलाई बाबाले भोलि भविष्यमा 21 जन्मसम्म यसरी सुन्दर तन, हैन, सारा यो महलहरू सम्पूर्ण हामीलाई प्राप्त, हैन, चिजहरू जति पनि चाहिने चिजहरू सबै प्राप्ति बाबाले गराउनुहुन्छ। सुख सुविधाका सम्पूर्ण चिजहरू सतयुगमा हामीलाई प्राप्त हुन्छ। त के को सट्टामा बाबाले दिनुहुन्छ त? बच्चाहरूले भन्छन्, बाबा यो तन मन धन सबै हजुरको हो। मनले बाबालाई हामीले अर्पण गर्छौँ अनि बाबालाई अर्पण गरेपछि बाबाको श्रीमत अनुसार प्रयोग गर्छौँ, हैन। यसरी बाबा भन्नुहुन्छ, बच्चाहरूले भन्छन् यो हजुरले नै दिनुभएको हो। कसैको बच्चा जन्मियो भने भन्छन् भगवानले दिनुभयो। धनको लागि पनि भन्छन् भगवानले दिनुभयो। दुनियाँमा पनि यसरी भन्ने चलन छ, हैन, भक्ति मार्गमा पनि। यसो भन्ने को हो त? आत्मा हो। भगवान अर्थात् बाबाले दिनुभयो। बाबा भन्नुहुन्छ सबै कुरा तिमीले अब दिनुपर्छ, त्यसको सट्टामा म तिमीलाई धेरै सुन्दर तन दिन्छु, अपार धन दिन्छु। तर कसलाई दिन्छु? अवश्य बच्चाहरूलाई दिन्छु, जसले यति बेला बाबालाई दिन आउँछ, हैन, बाबाको अर्पणमय बुद्धि हुन्छ, हैन, त जो समर्पण हुन्छ, अर्पणमय बुद्धि हुन्छ भने उही बच्चाहरूलाई बाबाले दिनुहुन्छ नि। लौकिक पिताबाट अल्पकालको लागि धन मिल्छ, बेहदको बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ ज्ञान र भक्तिमा रात दिनको फरक छ। भक्तिमा अल्पकालको लागि मिल्छ, धन छ त सुख छ, धन भएन भने मनुष्य कति दुखी हुन्छन्। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई अथाह धन दिनुहुन्छ, त्यसैले खुसी हुन्छन्। सुखधाममा त सुखको कुनै कमी हुँदैन। कलियुगमा भले हैन अनेक प्रकारको कमी छ, हैन, आज मलाई त भरपुर भयो, सबै कुरा पुगेको छ भन्ने यो संसारमा खोज्यो भने एउटा पनि व्यक्ति भेटिँदैन, हैन। स्थूलमा चिज प्रशस्त पुगे पनि मनले उसले खोजिरहेको हुन्छ, मनले गर्दा ऊ सन्तुष्ट भएको अघाएको हुँदैन, पुगेको हुँदैन, हैन। त्यो इच्छाहरू बढ्दै जान्छन्। भले आवश्यकताहरू उसको पुरा हुने चिज सबै छ भने पनि यो दुनियाँमा सबैलाई कमीको महसुस छ, हैन। त्यस्तै प्रकारले धनको मात्र नभएर व्यक्तिको आफ्नो शरीरको, हैन, अवस्थालाई हेर्दाखेरि, बनावटलाई हेर्दाखेरि, अनि शरीरको सम्बन्धीलाई हेर्दाखेरि, आपसमा जुन व्यवहार हेर्दाखेरि, सबै कुरा हेऱ्यो भने आज दुनियाँमा यता हेरे पनि उता हेरे पनि कमीको महसुस भइरहेको छ। तर सतयुगमा कुनै पनि प्रकारको कमी हुँदैन, सबै प्रकारले सुख, प्रकृतिबाट पनि सुख, व्यक्तिबाट पनि सुख, आफ्नो शरीरबाट पनि सुख, आफ्नो मनको विचारहरू पनि सुखी विचारहरू, हैन, राम्रा विचारहरू, सबै प्रकारको सुख हुनाले त्यति बेला त हे भगवान मलाई यो देऊ भनेर माग्नुपर्ने, भक्ति गर्नुपर्ने पनि आवश्यकता हुँदैन सतयुगमा। अब यहाँ त हैन हर प्रकारको दुःख छ, सुखधाममा त सुखको कुनै कमी नै हुँदैन। हरेकको आफ्नो आफ्नो राजधानी हुन्छ, त्यसलाई भनिन्छ पवित्र गृहस्थ आश्रम। सतयुगमा देवी देवताहरू थिए, गृहस्थ सबैको थियो, तर त्यो गृहस्थ पवित्र थियो, त्यसकारणले अलग्गै आश्रम बनाउनु आवश्यकता पर्थेन, त्यसैलाई भनिन्थ्यो गृहस्थ आश्रम। किनकि त्यहाँ पवित्रताको धारणा थियो, अहिलेको जस्तो विकारी जीवन त्यहाँ थिएन, हैन। त्यस कारणले अब अहिले त विकारी जीवन हुनाले पवित्रताको पालना गर्नको लागि, ब्रह्मचर्य व्रतलाई पालन गर्नको लागि घरबारलाई त्याग्छन् व्यक्तिहरूले, सन्यास लिनुपर्ने, हैन, अन्य अनेक प्रकारको, हैन, घरकोबाट त्यागेर आश्रममा जानुपर्ने, मन्दिरमा जानुपर्ने, टाढा जानुपर्ने, घर गृहस्थ के छैन, पवित्र छैन अहिले। त बाबा भन्नुहुन्छ, हैन, सतयुगमा त आफ्नो राजधानी हुन्छ, पवित्र गृहस्थ आश्रम हुन्छ। बाबा कति भोला हुनुहुन्छ, के लिनुहुन्छ र के दिनुहुन्छ, कति राम्रो ग्राहक हुनुहुन्छ बाबा। हामी बच्चाहरूबाट के लिनुहुन्छ अनि के दिनुहुन्छ, कति भोला ग्राहक। हुन पनि पिता त बच्चाहरूका ग्राहक नै हुन्छन्। बच्चा पैदा भयो, सारा सम्पत्ति त उसको हुन्छ, होइन त? लौकिकमा पनि यस्तै हुन्छ। बाबा हुन पनि पिता त राम्रो ग्राहक हुनुहुन्छ। बाबा हुन पनि पिता त बच्चाहरूका ग्राहक नै हुन्छन्। बच्चा पैदा भयो, सारा सम्पत्ति उसको हुन्छ। उनीहरू हुन् हदका ग्राहक। यहाँ हुनुहुन्छ बेहदको भोलानाथ, बेहदका बच्चाहरूका ग्राहक। बाबा भन्नुहुन्छ, म परमधामबाट आएको हुँ, पुरानो सबै तिमीबाट लिएर नयाँ दुनियाँमा तिमीलाई सबै कुरा दिन्छु। त्यसैले दाता भनिन्छ भगवान बाबालाई, हैन, दाता। दाता पनि उहाँ जस्तो कोही पनि छैन, निष्काम सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म निष्कामी हुँ, मलाई कुनै पनि लालच छैन। यस्तो त भनिन्छ बच्चाहरूको काम हो वृद्ध बाबाको सम्भाल गर्नु, किनकि मैले तिम्रो सम्भाल गरेको छु। यो नियम हुन्छ, पिता वृद्ध भएपछि बच्चाहरूले उनको सम्भाल गर्नु। शिव बाबा त कहिले पनि वृद्ध हुनुहुन्न, सदा जवान हुनुहुन्छ। आत्मा कहिले पनि वृद्ध हुँदैन, यो त जानेका छौ। लौकिक पिताले बच्चाहरूमा आश राख्छन्, म वृद्ध भएपछि बच्चाहरूले मेरो सेवा गर्नेछन्। हुन त सबै कुरा बच्चाहरूलाई दिन्छन्, फेरि पनि सेवा त लिन्छन्। यहाँ शिव बाबा भन्नुहुन्छ, म हुँ नै अभोक्ता, मैले कहिल्यै पनि खान्न, म आउँछु नै केवल बच्चाहरूलाई ज्ञान दिन। परमात्मा बसेर आत्मालाई सम्झाउनुहुन्छ, आत्माले नै सुन्छ, हरेक कुरा आत्माले नै गर्छ, संस्कार पनि आत्माले नै लिएर जान्छ, जसको आधारमा शरीर मिल्छ। यहाँ मनुष्यहरूका अनेक मत छन्। कसैले भन्छन् आत्मा नै परमात्मा हो, आत्मालाई कुनै पनि लेपछेप लाग्दैन, आत्मा निर्लेप छ भनिदिन्छन्। यदि आत्मा निर्लेप भएको भए त पाप आत्मा पुण्य आत्मा किन भनिन्छ? हैन, यसबाट पनि यसरी हामीले बुझ्न सकिन्छ, हैन, पाप आत्मा पुण्य आत्मा भन्ने बित्तिकै मनुष्य आत्माले यो शरीरको द्वारा कोही गलत कार्य गर्यो, हैन, पाप हुने कार्य गर्यो भने त्यो आत्माको टाइटल भयो पाप आत्मा। भनेपछि उसले गरेको कर्मको लेप कहाँ लाग्यो? आत्मामा लाग्यो। शरीरमा लाग्ने भए त पाप शरीर पुण्य शरीर भनेर भनिन्थ्यो होला। हैन? जब मनुष्य आत्माले शरीरलाई त्यागेर जान्छ भने आफूले गरेको कर्म त्यो संस्कारको रूपमा सँगसँगै जान्छ। अनि अर्को जन्ममा कस्तो शरीर प्राप्त हुने, कस्तो घर प्राप्त हुने, कस्तो परिवारजन प्राप्त हुने, अनि कस्तो प्रकारको सुखको या दुःखको वातावरण प्राप्त हुने स्थान, हैन, सबै केमा निर्भर हुन्छ? उसको संस्कारमा, हैन, आत्माले गरेको कर्मको आधारमा। त्यसकारण जब कुनै पनि आत्माले यो ठाउँमा कुनै गलत कर्म गरेर एकदम आत्तिएर अब त्यसको फल भोग्नबाट हैन, टाढा भाग्छु भनेर कोही व्यक्तिले आत्महत्या पनि गरेर जान्छ भने पनि त्यो फलबाट ऊ कहिले पनि ऊ टाढा हुन सक्दैन। अर्को जन्ममा पनि उसले आफ्नो कर्मको फल चुक्ता गर्नुपर्ने हुन्छ। त्यसकारण जसरी हुन्छ हामीले राम्रो कर्म गरेर, श्रेष्ठ कर्म गरेर पापको खाता नबनोस्, यसमा ध्यान दिने हो। बाँकी गलत कर्म गर्यो भने त्यसको लेप लाग्छ, राम्रो कर्म गर्यो भने पनि त्यसको लेप लाग्छ। राम्रोको फल राम्रो, गलतको फल फेरि नराम्रो, दुःख हुन्छ। यसरी जस्तो कर्म आत्माले गर्छ त्यो लेपसेप आत्मामा लाग्छ। त्यसैले भनिन्छ पाप आत्मा, पुण्य आत्मा। यदि आत्मा निर्लेप छ भने भन्नुपर्ने हुन्छ पाप शरीर, पुण्य शरीर। अहिले तिमीलाई थाहा छ सबै आत्माहरूको रुहानी बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। यस शरीरद्वारा आत्मालाई बोलाउँछन् पनि, भन्छन् हाम्रो पिताको आत्मा आयो, स्वाद लिनुभयो, हैन। कसैको मृत्यु भयो भने त्यो मृत आत्मालाई बोलाउने चलन छ नि, हैन। उसको आशाहरू केही रहेछ, दुःख दियो, केही तलमाथि भयो परिवारमा, अनि हेराउने फुकाउने गरेर आत्मालाई बोलाउने, केही कुराहरू फेरि चढाएर आउने दिने, यस्तो पनि चलन चलिआएको छ। भन्छन् हाम्रो पिताको आत्मा आयो, स्वाद लिनुभयो। आत्माले नै स्वाद लिन्छ। बाबाले त्यस्तो भन्नुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ। श्री बाबा त ब्राह्मणहरूलाई खुवाउँछन्, आत्मा आउँछ, कहीँ त विराजमान हुन्छ नि। ब्राह्मण आदिलाई खुवाउनु यहाँ सामान्य कुरा हो। आत्मालाई बोलाउँछन्, उसँग सोध्छन्, फेरि उसका कैयौँ कुरा सच्चा पनि हुन्छन्। यो पितृ आदि खुवाउनु यो पनि ड्रामामा निश्चित छ, यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। बाबाले सारमा ड्रामाको रहस्य बताउनुहुन्छ। विस्तारमा त ड्रामाको यति धेरै ज्ञान दिन सकिँदैन, एक एक कुरा सम्झाउनमा वर्षौं लाग्न सक्छ। तिमी बच्चाहरूलाई धेरै सहज शिक्षा मिल्छ सर्टकटमा। सारमा बाबाले सम्झाउँदा यति कुरा त हाम्रो दिमागले धान्नलाई, यसलाई बुझ्नलाई, ग्रहण गर्नलाई, यसलाई स्वीकारेर जीवनमा लागू गर्नलाई यति थोरै त हैन हम्मे हम्मे परेको अवस्था छ। यथाशक्ति शक्तिशाली बन्नुपर्ने बच्चाहरू यथाशक्ति बनिरहेका छन्, हैन। बाबाले विवाह यो आइतबारको अव्यक्त मुरलीमा भन्नुभएको थियो नि। यसरी त बच्चाहरूलाई हैन कति गाह्रो हुन्छ, त्यो डिटेलमा पुरा बुझ्नको लागि कति गाह्रो हुन्छ। त्यस कारण सहज तरिकाले बाबाले बच्चालाई जति सजिलो हुन्छ, जति बुझाउँदा बुझ्छन्, बाबाले सार यहाँ हामीलाई सबै बताउनु भएको छ। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँको नाम नै हो पतित पावन। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भन्न सकिँदैन। उहाँ बाबालाई नै पतित पावन लिबरेटर भनिन्छ। दुःखहर्ता सुखकर्ता पनि उहाँलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार शिव बाबा, दुःखहर्ता हैन, सुखकर्ता, पतित पावन, लिबरेटर, यो सबै बाबाको टाइटल हो, शिव बाबाको टाइटल हो। त उहाँ फेरि निराकार हुनुहुन्छ। शिवको मन्दिरमा गएर हेर, त्यहाँ लिङ्ग राखिएको हुन्छ, हैन, शरीरको फोटो शिवको हुँदैन। शिवको पूजामा लिङ्गको पूजा, हैन, किनकि शिवलाई कसरी पूजा गर्ने त एउटा प्रतिमा बनाइयो, ज्योतिर्लिङ्गम, ज्योति बिन्दु शिव बाबालाई पूजा गर्नको लागि एउटा प्रतिमा बनाइयो, त्यसको नाम भयो शिवलिङ्ग। अवश्य उहाँ चैतन्य हुनुहुन्छ, त्यसैले त पूजा गर्छन्। यी देवताहरू पनि कुनै समयमा चैतन्य थिए, त्यसैले त उनीहरूको महिमा छ। उनीहरू चैतन्यमा थिए, त्यसैले त उनको फोटो राखेर महिमा गर्छन्। कसैले राम्रो काम गरेर जान्छन् भने उनको जड चित्र बनाएर महिमा गर्छन्। पवित्रको नै पूजा हुन्छ, कुनै पनि मनुष्यको पूजा गर्न सकिँदैन, विकारबाट जन्म हुन्छ, त्यसैले उनको पूजा हुन सक्दैन, हैन। विकारबाट जन्मिएको मनुष्य आत्माहरूको पूजा हुन सक्दैन। पूजा देवताहरूको हुन्छ जो सदैव पवित्र हुन्छन्। तिमीले जानेका छौ बाबा आउनुभएको थियो, अब फेरि सङ्गममा आउनुभएको छ स्वर्गको स्थापना गर्न। फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ। रावणको राज्य सुरु हुने बित्तिकै शिवका मन्दिर बनाउँछन्। अहिले त चैतन्यमा ज्ञान सुनाइरहनु भएको छ। उहाँ सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँको नै महिमा गाउँछन्। निराकारलाई शरीर त चाहिन्छ नि। बाबा नै आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ।
त्यस स्वर्गमा राज्य गर्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी स्वर्गवासी बनिरहेका छौ। निराकार परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। तर कसरी सुनाउनुहुन्छ? भन्नुहुन्छ, म यस शरीरमा आएको छु। यति बेला ब्रह्माको हैन शरीरमा बाबा रहेर सुनाइरहनु भएको छ। मेरो ड्रामामा यो पाठ छ। शिव बाबा भन्नुहुन्छ, मैले प्रकृतिको आधार लिन्छु। यो जो पहिलो नम्बरका हुन् उनको नै धेरै जन्मको अन्त्यमा आएर म प्रवेश गर्छु र यिनको नाम ब्रह्मा राख्छु। जुन तनमा बाबा प्रवेश गर्नुहुन्छ उसको त नाम त पहिला अर्कै थियो नि, के थियो? लेखराज, हैन? त शिव बाबाले आएर फेरि यो नयाँ यो ब्राह्मण धर्मको स्थापना गर्दै हुनुहुन्छ, स्वर्गको स्थापना गर्दै हुनुहुन्छ, यो आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ। त्यो कर्तव्यको नाम ब्रह्मा राख्नुभयो। पहिला यी सबै भट्टीमा थिए, त्यस बेला धेरैको नाम राखिदिएको थिए। जति पनि साकारमा सुरुमा यज्ञ स्थापनाको बेलामा आदिकालमा जो आत्माहरू ज्ञान सुन्न आए उनीहरूको नाम बाबाले परिवर्तन गरिदिनुहुन्थ्यो। दादीहरूको पनि जो प्रचलित अहिले हामीले नाम सुन्छौँ त्यो पहिला बचपनको नाम उहाँहरूको आफ्नो थिएन, लौकिक नाम अर्कै थियो। बाबाले राखेको नामहरू जो आज हामीलाई स्पष्ट जानकारीमा छ, त्यस बेला धेरैको नाम राखिदिएको थिए, तर धेरैले छोडी पनि दिए। त्यसैले नाम राखेर के फाइदा? तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ। एकै लिस्टमा कति रमणीक नामहरू आए। सन्देशीले नाम लिएर आउँथिन्। यी नाम पनि कसरी राखिन्थ्यो? सन्देशीले माथि गएर बाबाबाट सोधेर त्यो नाम लिएर आएर राख्ने चलन थियो। त्यो लिस्ट पनि अवश्य राख्नुपर्छ। सन्यासीहरूले पनि सन्यास गरेपछि मात्र उनको नाम पनि परिवर्तन हुन्छ, घरबार छोडिदिन्छन्। तिमीले छोड्दैनौ, तिमी ब्रह्माका बन्छौ, शिवका त हौ नै। आत्मा श्री परमात्माको बच्चा त पहिलेदेखि हो। यति बेला माध्यम ब्रह्म बाबा बन्नुभयो नि, शिव बाबासँग मिलाउनुको, भेट गराउनुको। त्यस कारणले ब्रह्माको पनि सन्तान यति बेला बन्यो। त्यस कारण टाइटल के भयो त? ब्रह्मा कुमार, ब्रह्मा कुमारी। तिमीले भन्छौ नै बाप दादा। सन्यासीहरूको यस्तो हुँदैन। गर्न त नाम परिवर्तन गर्छन्, तर बाप दादा मिल्नुहुन्न। उनलाई केवल गुरु मिल्छन्। हठयोगी हदका सन्यासी र राजयोगी बेहदका सन्यासी, यी दुईमा रात दिनको फरक छ। गायन पनि छ, ज्ञान, भक्ति र वैराग्य। उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य। यहाँ सारा संसारबाट, पुरानो दुनियाँबाट बाबाले वैराग्य दिलाउनुहुन्छ, तर छोडेर जाने होइन, मनबाट वैराग्य, मनबाट न्यारा हुने हो, लगावमा आउने होइन। यो विधि बाबाले यहाँ सिकाउनु भएको छ। तिमीलाई सारा दुनियाँबाट वैराग्य छ, उनलाई थाहा नै छैन कि सृष्टि परिवर्तन हुन्छ। तिम्रो हो बेहदको वैराग्य। यो सृष्टि अब खतम हुनु छ, तिम्रो लागि नयाँ दुनियाँ बनिरहेको छ, त्यहाँ जानु छ, तर पावन नबन्नेसम्म त त्यहाँ जान सकिँदैन। जसरी स्कुल हैन खुलिरहेको छ, हस्पिटल खुलिरहेको छ, त्यस्तै विभिन्न प्रकारको हैन अब जागिरको लागि हैन कोही सर्भिस, अब नोकरीको लागि ठाउँ ठाउँमा आफ्नै किसिमले त्यहाँको हरेक सुविधाहरूको लागि केही खुलिरहेको हुन्छ। तर त्यो जानको लागि योग्यता चाहिन्छ नि, यति उमेरको हुनुपर्छ हैन, यति पढेको हुनुपर्छ, यस्तो प्रकारको हैन, यति रुपियाँ लिएर जानुपर्छ, केही न केही त्यहाँको लागि हामी योग्य भएर जानुपर्छ। त्यो सुविधा लिनको लागि पनि फेरि केही त्यसका हैन मापहरू पनि हुन्छन्, त्यो पुरा गर्नुपर्ने हुन्छ नि। त्यस्तै बाबाले पनि यहाँ के भन्नुहुन्छ, तिम्रो लागि नै नयाँ दुनियाँ बनिरहेको छ। सतयुगमा को लागि हैन नयाँ दुनियाँ सतयुग तयार हुँदैछ, तर त्यहाँ जानको लागि हामीले आफूमा योग्यता अहिले भर्नु छ, संस्कार बनाउनु छ। हामी पतित बनेका छौँ, पावन आफूलाई बनाएर हामी त्यहाँ जानु छ। दिलमा पनि जँच्छ, अवश्य नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जुन बाबाले अहिले स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ शिव बाबालाई याद गर्नाले हामी पुण्य आत्मा बन्छौँ। धेरै सहज छ, तर याद गर्नै भुलिन्छ। भक्ति मार्गको रीतिरिवाज बिल्कुलै अलग छ। फर्केर आफ्नो घरमा त कोही पनि जान सक्दैन। पुनर्जन्म त अवश्य सबैले लिनुपर्छ। घरमा जाने एउटै समय हो। फलानुले मोक्ष प्राप्त गर्यो भन्नु त गफ हो। आज कसैले पनि मोक्ष प्राप्त गरेको छैन।
हामीले सुनेको देखेको जति पनि यहाँ आत्माले जो शरीर छोडेर गयो, जसको पनि यहाँ मृत्यु भयो, कसैले भन्छन् स्वर्गीय हुनुभयो, कसैले भन्छन् मोक्ष पाउनुभयो, ब्रह्मलीन हुनुभयो, पार निर्माण हुनुभयो। तर यो सबै भन्नु के मात्रै हो? गफ मात्रै हो, हैन? त कोही पनि अहिले गएको छैन, सबैले यहाँ पुनर्जन्म लिइरहेको छ, कुनै न कुनै रूपमा सबै यहीँ मौजुद छन्। माथि परमधामबाट पनि आत्माहरू आइरहेका छन्, यहाँ पहिला आएको आत्माहरूले पनि पुनर्जन्म लिइरहेका छन्। त्यसकारण यहाँ जनसङ्ख्या वृद्धि भइरहेको छ। जाने लास्टमा हो, गएपछि फेरि सधैँ उहाँ बस्ने होइन, फेरि आत्मा त एकटो हो, एकटो गर्न आउनु नै पर्छ। सधैँ उहाँ बस्नुलाई भनिन्छ मोक्ष, तर गएर केही समय बस्नुलाई भनिन्छ मुक्ति। केही समय बस्नु हैन, कसैको लामो समयको बसाइ हुन्छ, कसको जसको एक दुई जन्मको यहाँ पार छ, जसको 84 जन्मको पुरा पार छ भने ऊ थोरै मात्र बस्छ। त त्यहाँ बस्ने आउने, बसेको समयलाई भनिन्छ मुक्तिमा रहेको। बाँकी मोक्ष चाहिँ कसैलाई पनि प्राप्त हुँदैन, यहाँ आउँदै नआइकन सधैँ उहाँ बस्ने गरेर कोही पनि मनुष्य आत्मा माथि फर्केर जाँदैन। त्यसकारण बाबा भन्नुहुन्छ, भनिन्छ मोक्ष प्राप्त भयो भन्नु त गफ हो। बाबा भन्नुहुन्छ कोही पनि आत्मा बिचैबाट त फर्केर जानै सक्दैन, हैन? लास्टमा गएर पनि फेरि जन्म लिनु त आउनु नै पर्छ, नत्र सारा खेल नै बिग्रिन्छ। हरेक सत्व रजो तमोमा अवश्य पनि आउनुपर्छ। मोक्षको लागि त धेरै आउँछन्, तर सम्झाइन्छ मोक्ष हुँदैन, यो त अनादि बनी बनाउ ड्रामा हो, यो कहिल्यै पनि परिवर्तन हुँदैन। झिँगा यहाँबाट पास भयो, फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ। आज हामीले यसरी मुरली सुनिरहेका छौँ। यहाँ अहिले जतिजनाले यो मुरली, यो आवाज सुनिरहनु भएको छ, ठिक 5000 वर्षपछि त्यति नै जनाले यो आवाजलाई सुन्नुहुन्छ। यो के छ? हरेक 5000 वर्षमा रिपिट हुन्छ। यो त जानेका छौ, बाबा कति भोला हुनुहुन्छ। पतित पावन बाबा आफ्नो परमधामबाट आउनुहुन्छ पाठ खेल्न। उहाँले नै सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, यसमा मुख्य को को छन्। जस्तै भन्छन् यस दुनियाँमा सबैभन्दा धनवान को छ, त्यसमा नम्बरवार नाम निकाल्छन्। तिमीलाई थाहा छ सबैभन्दा धनवान को हो? आज त स्थूल धनको आधारमा बाहिर मूल्याङ्कन हुन्छ नि, फलानो हैन विश्वकै धनी या फलानो यति हैन यो एरियाको धनी, यसरी धनीको नाम त निकाल्छन्। बाबा भन्छन् हैन तिमीलाई थाहा छ नि धनवान को हो? उनीहरूले भन्छन् अमेरिका। तर तिमीलाई थाहा छ स्वर्गमा सबैभन्दा धनवान यी लक्ष्मी नारायणहरू हुन्छन्। तिमीले पुरुषार्थ गर्छौ भविष्यको लागि, सबैभन्दा ठुलो धनवान बन्नको लागि यो दौड हो। यी लक्ष्मी नारायण जस्तो धनवान कोही होला? अल्लाह अव्वल दिनको पनि कथा सुनाउँछन्, बनाउँछन्। ठक्क गर्दा कुबेरको खजाना निस्केर आयो। धेरै किसिम किसिमका नाटक बनाउँछन्। अहिले तिम्रो बुद्धिमा छ यो शरीर छोडेर स्वर्गमा जान्छौ, हामीलाई कारुनको खजाना मिल्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले माया एकदमै भाग्छ। बाबालाई याद गरेनौ भने मायाले दिक्क पार्छ। भन्छन् बाबा मलाई मायाको तुफान धेरै आउँछ। ठिक छ, बाबालाई धेरै प्यारले याद गर्यो भने तुफान हटेर जान्छन्, हैन? त्यसकारण हामीलाई हैन कहीँ दुःखको फिलिङ हुन्छ, परिस्थिति विपरीत आउन सक्छ, आफूलाई चारैतिरबाट हैन व्यक्तिले पनि, वस्तुले पनि, परिस्थितिले पनि हैन चारैतिरबाट आफूलाई दुःख दिएको फिलिङ हुन्छ भने त्यसको पछाडि कारण के रहेछ? योगको कमी। बाबाले के भन्नुभयो? मलाई प्यारसँग याद गर त माया भाग्छ। जब तिमीले मलाई बिर्सिन्छौ अनि माया आउँछ, हैन? बाबाले यो सही कुरा हामीलाई बताइदिनु भयो। अब हामीले यसलाई स्वीकार गरेर जति सक्यो यादको यात्रामा हामी के बन्ने हो? मजबुत बनेर यात्रालाई बढाउने हो, हैन? बाबालाई याद गरिराख्ने हो। बाँकी नाटक आदि बसेर बनाएका हुन्, कुन कुरा केही पनि होइन। बाबाले कति सहजै सम्झाउनुहुन्छ। केवल बाबालाई याद गर्यो भने तिमीमा जुन खाद छन् तिनीहरू निस्केर जान्छन्। अरू कुनै मेहनत त मैले दिन्न। आत्मा जुन पवित्र सच्चा सुन थियो त्यो अहिले झुटो बनिसकेको छ। कति पवित्र सुन्दर आत्मा, हैन? प्रेम स्वरूप आत्मा, ज्ञान स्वरूप आत्मा अब अहिले विभिन्न प्रकारको नेगेटिभ संस्कार भरिएको छ नि, आत्मामा खाद परेको छ, मिलावट भएको छ अहिले, हैन, नकारात्मकताको। त बाबा भन्नुहुन्छ अहिले झुटो बनिसकेको छ आत्मा, अब फेरि सच्चा बन्छ यही यादको अग्निबाट।
यो योगको अग्निबाट। आगोमा नराखी सुन पवित्र हुन सक्दैन, यसलाई योग अग्नि पनि भन्छन्। यो हो यादको कुरा। उनीहरूले त विभिन्न प्रकारको हठ योग सिकाउँछन्। तिमीलाई त बाबा भन्नुहुन्छ उठ्दा बस्दा याद गर। आसन आदि तिमीले कहाँसम्म लगाउँछौ? यसमा त हिँड्दा डुल्दा काम गर्दा यादमा रहनुपर्छ। आसन लगाएर हैन, पद्मासन, वज्रासन, विभिन्न आसन लगाएर त केही समय आधा घन्टा, 1 घन्टा, 2 घन्टा, 4 घन्टा त हामीले बसेर यो गर्न सक्छौँ हैन, बिहान साँझ समय निकालेर। त्यही पनि आज कतिपयलाई त्यही पनि नियमित गर्न त फुर्सदै छैन हैन। वर्षको एक दिन योग दिवस भन्यो अनि विभिन्न प्रकारको आसन योग गर्यो, फेरि अघि पछि छैन, त्यो पनि अवस्था छ। कतिपयले व्यायाम अभ्यास गर्छन् नित्य समय निकालेर, तर 24 घन्टा निरन्तर याद गर्नको लागि त आसन लगाएर त सम्भव छैन नि। यहाँ त मनले याद गर्ने कुरा हो। कुनै व्यक्तिलाई सम्झिरहन हामीले आसन लगाउनु पर्दैन नि, त्यस्तै भगवान बाबालाई सम्झिरहने हो। योगको सजिलो अर्थ बाबाले हामीलाई बताइदिनु भएको छ, याद हैन। योग भनेको मन बाबासँग लगाउनु, मनको कनेक्सन हैन, बुद्धिको कनेक्सन बाबासँग जोड्नु हैन। आत्मा र परमात्माको मिलन भूमिका के को हुन्छ? मन र बुद्धिको। आसन आदि त तिमीले कहाँसम्म लगाउँछौ? यसमा त हिँड्दा डुल्दा काम गर्दा यादमा रहनुपर्छ। यहाँ त बिरामी हुँदा पनि पल्टेर बाबालाई याद गर्न सक्छौ। शिव बाबालाई याद गर अनि चक्र घुमाऊ, पुग्यो ज्ञानको चक्र, ज्ञानको मनन चिन्तन गर्ने। उनीहरूले त लेखेका छन् गङ्गाको तट होस्, अमृत मुखमा होस्, गङ्गाको किनारमा त गङ्गा जल नै मिल्छ, त्यसैले मनुष्य हरिद्वारमा गएर बस्छन्। बाबा त भन्नुहुन्छ तिमी जहाँ बस ठिकै छ, बिरामी छौ भने पनि बाबालाई याद गर, स्वदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कोस्। स्थानभन्दा पनि मनमा कुविचार आएको समयमा शरीर नछुटोस् हैन। अन्तिम शरीर छुट्ने बेलामा भगवानको नै यादमा छुटोस्। अब अन्तिममा त याद कसको आउँछ? जसको याद गर्ने हाम्रो अभ्यास छ पहिलेबाट। त्यसकारण त बाबाले अहिलेबाट अभ्यास गर, मलाई याद गर, मलाई याद गर, यो रिपिट गरी गरी बाबाले सुनाउनुको पछाडि रहस्य के छ? दिनौँ सुन्दा त हामीले बिर्सिन्छौँ हैन। कतिपटक हामीले रिभाइज गरेर यो मुरली पनि पढ्नुपर्छ, दिनमा एक पटकले पनि पुग्दैन। दादीहरूले कसैले 8 पटक पढ भन्नुहुन्थ्यो, कसैले 10 पटक पढ भन्नुहुन्थ्यो, जो आफूले पढ्ने गर्नुहुन्थ्यो, अभ्यास गर्ने गर्नुहुन्थ्यो, त्यो आधारमा बताउनुहुन्छ नि। हामी हरेकले पनि यो अनुभव गरेका छौँ, जति रिभाइज गरेर पढ्छौँ त्यति रस बस्छ मुरलीको, त्यति क्लियर बुझिन्छ, बाबाले भन्न खोजेको भावलाई बुझिन्छ। बाँकी भाषा हो, हिन्दी हो, नेपाली हो, इङ्ग्लिस हो, कुनै पनि भाषामा यो मुरलीहरू रूपान्तर गरिएको छ, सुनिन्छ हैन। शब्द त दिमागी हिसाबले त सुन्छौँ, तर अन्तर आत्माको गहिराइमा यो हैन पस्नको लागि हैन, त्यो हामीले नबिर्सनको लागि कतिपटक हामीले यसलाई दोहोरै तेह्रै पढिराख्नुपर्छ, यसलाई मनन चिन्तन गरिराख्नुपर्छ। जसरी गाई भैँसीहरूले घाँस खान्छन्, पहिला फटाफट निल्छन्, पछि त्यसलाई उगार्छन् नि, त्यस्तै हामीले बिहानमा सर एकपटक सुन्छौँ, त्यसलाई के गर्नु पर्यो? दिनभरि फेरि मनन चिन्तन गर्नु पर्यो। भुल्छौँ भने फेरि के गर्नु पर्यो? त्यो त स्थूल घाँस हो, त्यहीँ छ, त्यो उगारेर अनि त्यसलाई फेरि महिन बनाएर उनीहरूले पचाउँछन्। तर यो स्थूल हैन, अब यो चाहिँ मुरलीलाई हामीले के गर्न सक्छौँ? फेरि दोहोऱ्याएर तेह्राएर पढ्न सक्छौँ हैन यसलाई। त बाबा भन्नुहुन्छ यो अभ्यास गर्नुपर्छ, स्वदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कोस्। त्यस भक्ति मार्गको कुरा र यस ज्ञान मार्गको कुरामा कति रात दिनको फरक छ हैन। गङ्गाजल मुखमा, अब मर्ने बेलामा पानी खुवाउनु पर्यो, तुलसीको पत्ता मुखमा राखिदिनु पर्यो, एक चम्चा पानी खुवाउनु पर्यो। मैले ठ्याक्कै गएर एक चम्चा पानी खुवाउन पाएँ हैन, मैले पानी खुवाएपछि उहाँको प्राण गयो, भावना कस्तो छ हैन, आखिर के रहेछ त हैन, गइसक्यो आत्मा, जान लागेको छ, घिटीघिटी भएको छ, शरीरलाई हामीले एक दुई थोपा पानी खुवाइदियौँ हैन, मन खुस। तर हुनपर्ने रहेछ के? त्यति बेला ज्ञानको चिन्तनमा, भगवानको यादमा शरीर छुट्नुपर्ने रहेछ अनि त्यो आत्मालाई सद्गतिको प्राप्ति हुने हो। बाबाको यादबाट तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले त लडाइँ गर्नेलाई भन्छन्, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। हाम्रो विकारसँग युद्ध हुन्छ हैन, यसमा विजय प्राप्त गरेपछि हामी स्वर्गमा जाने हो। कति गहिरो अर्थ बाबाले यहाँ बताउनु भएको छ, प्र्याक्टिकलमा गर्ने कुरा बाबाले बताउनु भएको छ। वास्तवमा युद्ध यही हो, उनीहरूले कौरव पाण्डवका सेना देखाएका छन्। महाभारत लडाइँ भयो, फेरि के भयो त? रिजल्ट त केही पनि छैन, त्यो कथामा त केही देखाएको छैन, सबै गलेर मरे भनिएको छ। तर महाभारतको युद्धपछि के भएको थियो? सतयुग आयो। यो बाबाले कति क्लियर यहाँ बताउनु भएको छ नि। बिल्कुलै जो घोर अन्धकार छ, केही पनि बुझ्दैनन्, त्यसैले भनिन्छ ज्ञान अन्धकार। बाबा फेरि उज्यालो बनाउन आउनुभएको छ। उहाँलाई ज्ञानको सागर, नलेजफुल भनिन्छ। अहिले तिमीलाई पनि सारा ज्ञान मिलेको छ। त्यो हो मूल वतन, जहाँ तिमी आत्माहरू रहन्छौ। त्यसलाई ब्रह्माण्ड पनि भनिन्छ। यहाँ रुद्र यज्ञ रचे भने बाबाको साथै तिमी आत्माहरूको पनि पूजा गर्छन्, किनकि तिमीले धेरैको कल्याण गर्छौ। बाबाको साथमा तिमीले सारा दुनियाँको रुहानी सेवा गर्छौ। त्यसैले बाबाको साथ तिमी बच्चाहरूको पनि पूजा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मायाको तुफानलाई भगाउनको लागि बाबाले के बताउनु भएको थियो बीचमा मुरलीमा? मायाको तुफानलाई भगाउनको लागि के गर्नुपर्छ? बाबालाई धेरै प्यारले याद गर्नुपर्छ। मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नुपर्छ। आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। खाद मिलावट भएको सुनलाई आगोमा खारेर, हैन, फेरि त्यो सबै खादहरू फ्याँकेर सक्कली, हैन, पुरा सच्चा सुन बनाइन्छ। त्यस्तै आत्मामा भएको मैलालाई यहाँ बाबाको याद रूपी अग्निमा खार्ने हो, हैन, आत्मालाई शुद्ध बनाउने हो, सतोप्रधान बनाउने हो। दोस्रो पोइन्टमा बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। घर चटक्कै त्यागेर गएर, हैन, सेन्टरमै बस्ने, मधुबनै बस्ने अनि यो गरिराख्ने, यो होइन। बाबाले के भन्नुभयो? बेहदको बैरागी बनेर पुरानो दुनियाँलाई भुल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, त्यसले यसबाट सन्यास लिनु छ। बेहदको सन्यास, हदको सन्यास होइन, बेहदको सन्यास, मन बुद्धिको माध्यमले सारा पुरानो दुनियाँबाट सन्यास लिने। यो सन्यास बाबाले यहाँ हामीलाई सिकाउनु भएको छ। वरदान छ बाबाको, ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। विस्तारमा ज्ञानका पोइन्टहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ, सुनिरहेका छौँ, हैन, बुद्धिमा पनि रहन्छ, भुल्छौँ कि भनेर फेरि डायरीमा पनि हामीले नोट गर्ने चलन छ यहाँ, हैन। अब जसले नोट गर्न इच्छा छ, जसले नोट गर्न सक्छौँ, पढे लेखेका छौँ, यो मुरलीलाई हामीले डायरीमा नोट गर्छौँ, फेरि त्यसलाई, हैन, हामीले दिनमा फेरि रिभाइज गरेर हेर्न सक्छौँ, पढ्न सक्छौँ। त्यसलाई हरेक दिन रिभाइज गरेर अनुभवमा ल्याऊ। त्यसपछि कुनै पनि प्रकारको समस्या सहज नै समाधान गर्न सक्छौँ। कहिल्यै पनि व्यर्थ सङ्कल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। बाटोमा हामी हिँड्दैछौँ र पत्थर पल्टिरहेको देखियो, हैन? अब त्यहाँ हथौडाले टुटाएर पत्थर टुटाइसक्छु नि, अगाडि जान्छु भन्दा धेरै ढिला भइसक्छ नि। के गर्नुपर्छ? छलाङ मार्नु पर्यो नि माथिबाट, कुनै उपाय रच्नु पर्यो, घुमेर कताबाट कसरी जाने हो। त्यस्तै कुनै परिस्थिति आउँछ, परीक्षा आउँछ, समस्या हामीलाई लाग्यो, हैन, यस्तो नहुनु पर्ने, यो व्यक्तिले यस्तो गर्दै भन्ने कहिले लाग्ला, हैन, विभिन्न प्रकारले आउन सक्छ नि समस्या त। त्यहाँनिर के गर्नु पर्यो? व्यर्थ सङ्कल्प चलाएर त्यो समस्यालाई रूपी, हैन, पत्थरलाई तोड्ने प्रयास गर्यो भने दुःख मात्रै हुने हो, समय मात्र बर्बाद जाने हो। बाबा सिकाउनुहुन्छ, ड्रामा शब्दको स्मृतिद्वारा छलाङ लगाएर अगाडि बढ। फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन, तख्त नसिन बन। ड्रामामा यस्तै थियो हैन, भइहाल्यो त्यसलाई बिन्दी लगाउने। यसरी बाबा भन्नुहुन्छ, यो स्मृति के हो त? छलाङ लाउनु हो। व्यर्थ सङ्कल्प चलाइरहेर त्यही हैन समस्यामा अल्मलिनु होइन, समस्याबाट हामी अगाडि बढ्ने हो। स्लोगन, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हैन, हामीले उसले मलाई सम्मान दियोस्, उसले मलाई प्यार दियोस् भन्नुभन्दा मैले दिएँ भने उसले मलाई स्वतै दिन्छ। यो हामी सबैले अनुभव गरेकै कुराहरू हो। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठी बच्चे, शिव बाबालाई यो आशा पनि छैन कि बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। प्रश्न उत्तरमा थियो, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ, कसरी? बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ, बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। ओम शान्ति।